Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality. Prestige Floor Mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। संविधान जारी भएको एक हप्ताभित्रमा नयाँ सरकार गठन गर्ने भनेका प्रमुख दलहरूले संविधान जारी भएको 3 दिनसम्म पनि सरकार गठनको छलफल सुरु गर्न सकेका छैनन्। एबीसी टेलिभिजनसँग विशेष कुराकानी गर्दै एकीकृत माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठले अब केही दिनमा दलहरूको बीचमा छलफल गरी नयाँ सरकार गठनसँगै संविधान कार्यान्वयनमा लागिने बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले सरकार गठनसँगै संविधानलाई टेकेर ऐन, नियम र कानूनको व्यवस्था गरी प्रभावकारी रूपमा संविधानको कार्यान्वयन गरिने बताउनुभयो। एमाले उपाध्यक्ष भीम रावलले संविधान जारी भएको अवसरमा खुशियाली मनाउँदा सरकार गठनका सम्बन्धमा छलफल हुन नसकेको बताउनुभयो। रावलले प्रधानमन्त्री विदेशबाट फर्किए लगत्तै नयाँ सरकार गठन भई संविधानको प्रभावकारी कार्यान्वयन गरिने बताउनुभयो। यता कंग्रेस प्रमुख सचेतक चिनकाजी श्रेष्ठले भने संविधान जारी भएको 7 दिनभित्रमा सरकार गठन गर्ने व्यवस्था भए पनि अहिले व्यवस्थापिका संसदको अधिवेशन नभएकोले नयाँ सरकार गठन पछि सरेको बताउनुभयो। उहाँले असोज 9 गतेसम्ममा विशेष अधिवेशन आह्वान गरेर सरकार गठनको बारेमा समय तोक्न सकिने बताउनुभयो। उहाँले तीन दलको निरन्तर सहकार्यबाटै सरकार गठन हुने भएकोले संविधान कार्यान्वयनमा सहज हुने बताउनुभयो। तीन दलका नेताहरूले भारतले नेपालप्रति देखाएको व्यवहारबाट तत्काल आत्तिनुपर्ने अवस्था नभएको समेत जिकिर गरेका छन्। संविधान जारी भएको खुशियालीमा मंगलबार दोस्रो ठूलो दल नेकपा एमाले दशरथ रंगशालामा चियापान कार्यक्रमको आयोजना गर्यो। एमाले गरेको चियापानमा प्रधानमन्त्री सुशील कोइराला, प्रमुख दलका शीर्ष नेताहरू, विभिन्न दलका नेता तथा प्रतिनिधिहरू सहभागी भएका थिए। त्यस्तै विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू, पूर्व प्रधानमन्त्री तथा विशिष्ट व्यक्तित्वहरूको पनि उल्लेख्य उपस्थिति रह्यो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। प्रमुख तीन दलका शीर्ष नेता र गच्छेदार नेतृत्वको संघीय मधेसवादी मोर्चाबीच भएको वार्ता बिना निष्कर्ष टुंगिएको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको पार्टी कार्यालय सानेपामा तीन दलका शीर्ष नेता र मोर्चा बीचको वार्तामा तीन दलको ठोस प्रस्ताव आएपछि पुनः बस्ने गरी टुंगिएको हो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले वार्ता र संवाद मंगलबारबाट सुरु भएको भन्दै चाँडै टुङ्गोमा पुर्याउने बताउनुभयो। प्रचण्डले मधेसी जनाधिकार फोरम पहिलेदेखि नै वार्ता र संवादबाटै संविधानको अन्तर्वस्तुमा सहमति खोज्न तयार रहेको भन्दै थारू र मधेसीहरूको माग सम्बोधन हुने प्रतिक्रिया दिनुभयो। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदारले संविधान जारी भएकोले आम सर्वसाधारणको चाहना पूरा भए पनि मधेसी र थारूहरूको माग संविधानमा समेट्न नसकिएको बताउनुभयो। अध्यक्ष गच्छेदारले संविधान संशोधन गरेर मधेसी र थारूको माग सम्बोधन गर्न सकिने बताउनुभयो। आफू 16 बुँदे सहमतिको चौथो शक्ति रहेको भन्दै संविधानमा राम्रा र परिवर्तन महसुस गर्ने पहिचान, समावेशी गणतन्त्र जस्ता विषयलाई संस्थागत भएकोमा आलोचनात्मक समर्थन गर्दै थारूहरूको मुद्दालाई पनि समेट्न आवश्यक रहेको उहाँको भनाइ छ। गच्छेदारले आम जनजीवन प्रभावित भएको भन्दै प्रधानमन्त्री सुशील कोइराला अमेरिका प्रस्थान गर्नु अघि नै समस्या समाधान भए राम्रो हुने बताउनुभयो। एमाले उपाध्यक्ष विद्या भण्डारीले सीमाङ्कनमा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले विशेष ध्यानाकर्षण गराएको भन्दै यसमा फेरि छलफल गरिने जानकारी दिनुभएको छ।
नयाँ संविधान घोषणा प्रक्रियालाई बहिष्कार गर्दै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाको एउटा घटक तराई मधेस लोकतान्त्रिक पार्टी अध्यक्ष महन्त ठाकुरसँग प्रधानमन्त्री सुशील कोइरालाले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री सुशील कोइरालाले मंगलबार बिहान तमलोपा पार्टी अध्यक्षसँग भेटवार्ता गर्नुभएको हो। तमलोपा कार्यालय बिजुली बजारमा भएको भेटमा प्रधानमन्त्री कोइरालाले बन्द हडताल छोडेर वार्तामा आउन अध्यक्ष ठाकुरलाई आग्रह गर्नुभएको वनमन्त्री महेश आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा तमलोपा अध्यक्ष ठाकुरले वार्ता र संवादप्रति सरकार स्वयं उदासीन भएको आरोप लगाउनु भएको थियो। ठाकुरले प्रधानमन्त्री समक्ष तराईमा जारी सैन्य कारबाही तत्काल बन्द गर्नुपर्ने, मधेसवादी दलसँग गरेको सहमति कार्यान्वयन गर्नुपर्ने माग अघि सार्नु भएको छ। त्यसैगरी प्रधानमन्त्री वा सरकारले आफ्नो कर्मकाण्ड पूरा गरेको महामन्त्री हृदय त्रिपाठीले आरोप लगाउनुभयो। ठाकुरले अन्य सहयोगी दलसँग छलफल गरेर वार्तामा बस्ने नबस्ने जानकारी दिने बताउनु भएको थियो। भेटवार्तामा तमलोपा महामन्त्री हृदय त्रिपाठी पनि उपस्थित हुनुहुन्थ्यो। संविधान सभाबाट संविधान जारी भए लगत्तै प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनरत असन्तुष्ट दल र समूहहरूलाई वार्ता र संवादको लागि आह्वान गर्दै आउनु भएको छ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री सुशील कोइराला बीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्तामा तराई मधेसमा जारी आन्दोलनलाई तत्काल सम्बोधन गर्ने सम्बन्धमा छलफल भएको थियो। प्रधानमन्त्री कोइराला संयुक्त राष्ट्र संघको 70औं महासभामा भाग लिन अमेरिका जाने अघिल्लो दिन भएको भेटवार्तामा राष्ट्रपति यादवले तराई मधेसमा आन्दोलनरत पक्षसँग तत्काल संवाद थाल्न आग्रह गर्नुभएको थियो। भेटमा प्रधानमन्त्री कोइरालाले आन्दोलनरत पक्षसँग संवाद थालेको जानकारी गराउँदै मंगलबार मात्रै तराई मधेस लोकतान्त्रिक पार्टी अध्यक्ष महन्त ठाकुर र गच्छेदार मोर्चा बीच भेटवार्ता भएको राष्ट्रपतिलाई जानकारी गराउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रमुख तीन दलका शीर्ष नेताहरूले भारतले नेपालमा कुनै पनि परिस्थितिमा नाकाबन्दी गर्न नसक्ने जिकिर गरेका छन्। संविधान जारी भएपछि भारतले असन्तुष्टि जनाउँदै अघोषित रूपमा नाकाबन्दी गरेको चर्चा चलिरहेको बेला शीर्ष नेताहरूले नेपालमा संविधान जारी भएकोमा भारत खुसी रहेको भन्दै नाकाबन्दी गर्न नसक्ने बताएका छन्।
Hot News Express.
संविधान जारी भएको खुसियालीमा नेकपा एमाले दशरथ रंगशालामा आयोजना गरेको चियापानमा सहभागी नेताहरूले छिमेकी राष्ट्र भारतले अघोषित नाकाबन्दी जस्तो काम नगरेको र नगर्ने जिकिर गरेका छन्। चियापान समारोहमा पत्रकारहरूसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन बनाइएको संविधानकै कारण भारतले यस्तो काम गर्न नसक्ने बताए।
सवारीका साधनहरू, ढुवानीका साधनहरू वा तिनका सञ्चालकहरूले केही भने भन्ने कुरा छ। त्यस्तो कुनै असुरक्षा नेपालमा छैन र कुनै केही भएको पनि छैन। त्यसकारण बिल्कुलै सुरक्षित स्थिति छ र त्यस प्रकारले रोक्नुपर्ने कुनै आवश्यकता पनि छैन र त्यो कुरा भारतले त्यस ढङ्गले कदम चाल्छ भन्ने म विश्वास गर्दिनँ र चाल्दैन भन्ने कुरामा म ढुक्क छु।
कार्यक्रममा सहभागी एकीकृत माओवादी अध्यक्ष प्रचण्डले तराईको समस्या नेपालको समस्या रहेको भन्दै छिमेकीले चिन्ता लिन नपर्ने बताए। मधेसको समस्यालाई लिएर भारतले नेपालमा नाकाबन्दी लगाउन खोज्नु गलत रहेको अध्यक्ष प्रचण्डको भनाइ छ। तराईको समस्या समाधान गर्ने विषयमा छलफल भइरहेको बताउँदै अध्यक्ष प्रचण्डले भारतको अघोषित नाकाबन्दीबारे छिट्टै तीन दलको बैठक बसेर धारणा सार्वजनिक गर्ने बताएका छन्।
विजय गच्छेदार, शरद सिंह भण्डारी अनि राजकिशोर यादवका पार्टीहरूसँग हामी तिनैजना प्रधानमन्त्री केपीजी र म समेत बसेर छलफल भएको छ। छलफल सकारात्मक दिशातिर छ।
एमाले चियापानमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला पनि सहभागी थिए, तर प्रधानमन्त्री कोइरालाले भने कुनै प्रतिक्रिया दिएनन्। उपसभापति रामचन्द्र पौडेलले भने भारतले नाकाबन्दी नगरेको दावी गरे।
तराई क्षेत्रमा जारी आन्दोलनका कारण असुरक्षाको महसुस गर्दै ट्याङ्करहरू नेपाल छिर्न नसकेको बताउँदै उपसभापति पौडेलले भारतले नेपालमा नाकाबन्दी गर्न नसक्ने तर्क गरे।
भएकोभन्दा बढी यहाँ हल्ला आइरहेको छ, त्यस्तो होइन, मलाई लाग्छ त्यस्तो होइन र त्यस्तो हुन सक्दैन।
नेपाली कङ्ग्रेसले कसरी डिल गर्छ अब भारतसँग कसरी सम्बन्ध विस्तार गर्छ?
सम्बन्ध हाम्रो ठिकै छ, होइन, सम्बन्ध हामीले चाहिँ कायमै राखिछोडेका छौँ, सम्पर्क छ, कुराकानी भइरहेको छ।
सम्बन्ध चिसिएको छ।
मुख्य कुरा हाम्रै भित्र हामीले मिलाउने हो, हाम्रै भित्र हाम्रै चाहिँ साथी हाम्रै पार्टीहरूसँग आन्तरिक रूपमा हामीले हाम्रो कुरालाई मिलाउने हो।
संविधानमा असहमति जनाउँदै तराई क्षेत्रमा जारी आन्दोलनमा असुरक्षाको महसुस देखाउँदै भारतले भारतबाट नेपाल प्रवेश गर्ने ट्याङ्करहरू सीमापारी नै रोकेपछि भारतले नेपालमा अघोषित नाकाबन्दी लगाएको चर्चा चलिरहेको छ र यो शङ्का गर्न सोमबार साँझ भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिले पनि मलजल गरेको छ। यद्यपि नाकाबन्दी नभएको र नगर्नेमा नेताहरू ढुक्क देखिएका छन्। क्यामेरा पर्सन श्याम गौरवका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
झापाको चारवटा चर्चमा श्रृङ्खलाबद्ध रूपमा सकेट बम विस्फोट गराउने हिन्दू मोर्चा नेपाल नामक हिन्दू अतिवादी समूहमा आबद्ध तीनजनालाई प्रहरीले सार्वजनिक गरेको छ। समूहका मुख्य योजनाकार सहित चारजना अझै फरार रहेको प्रहरी कार्यालय झापाले जनाएको छ।
Hot News Express.
पक्राउ पर्ने हिन्दू मोर्चा नेपाल सैन्य प्रमुख उपाध्यक्ष नेपाल डिफेन्स आर्मी र हिन्दू जागरण नेपालका महासचिव बेलवारी बस्ने मोरङ कटहरीका राम भण्डारी, राष्ट्रिय हिन्दू जागरण अभियानका कोषाध्यक्ष, राष्ट्रिय संयुक्त धार्मिक मञ्चका पूर्व संयोजक झापा बिर्तामोडका कृष्ण चुडाल र बिर्तामोड नगरपालिका 8 सूर्यनगर बस्ने रामचन्द्र बानिया रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाको साथबाट प्रहरीले हिन्दू मोर्चाको 98वटा पर्चा पम्पलेट, 7 बुक चन्दा रसिद, चेकबुक, भारत र नेपालको सिम कार्ड, 5 थान मोबाइल बरामद गरेको छ। समूहका मुख्य योजनाकार हिन्दू मोर्चा नेपालका केन्द्रीय संयोजक, शिवसेना नेपालका पूर्व महामन्त्री, नेपाल शिवसेना केन्द्रीय संयोजक काठमाडौँका माधव भण्डारी, झापा महारानी झोडा गाविस कार्की चोकका प्रदीप थापा, झापा गौरादहका सुमन कार्की र झापा गौरीगञ्जका आनन्द गिरी फरार रहेका छन्। उनीहरू पनि हिन्दू मोर्चा नेपालका सक्रिय सदस्य रहेको अनुसन्धानमा खुल्न आएको झापा प्रहरी उपरीक्षक ठाकुर प्रसाद गेवालीले बताए।
प्रत्येक धाराको बहस गर्ने क्रममा धर्मनिरपेक्षता बहुमतबाट पारित भएको लगत्तै यस समूहहरूले 3 सुरुङ्गा ब्याप्टिस्ट चर्चमा माधव भण्डारी र आनन्द गिरी, दमकमा चाहिँ ज्योति मण्डली चर्चमा राम भण्डारी र प्रदीप थापा, खजुरगाछी 6मा र गौरादह 4को चर्चमा सुमन कार्कीले चर्चको बारेमा सूचना सङ्कलन गरेको र बम लगी विस्फोटन गराई हिन्दू मोर्चा नेपालको पर्चा छरेको अनुसन्धानबाट खुल्न आएको।
संविधान सभाबाट हिन्दू राज्य पारित नभएपछि यस समूहले झापाको 4वटा चर्चमा श्रृङ्खलाबद्ध रूपमा भदौ 29 गते सकेट बम राखेको र विस्फोटन गराएको जिम्मा लिएको थियो। हिन्दू मोर्चा नेपालको नामबाट बनाइएको फेसबुकबाट लिएको अनुसन्धानमा खुलेपछि झापा र मोरङबाट खटिएको विशेष प्रहरी टोलीले 3 जनालाई पक्राउ गर्न सफल भएको हो। यो समूहले हिन्दू मोर्चाको नामबाट पूर्वका व्यापारीहरूबाट रकम असुल्ने कार्यमा समेत लागि परेको थियो। उनीहरूको साथबाट प्रहरीले चन्दा रसिद फेला पारेपछि थप रहस्य बाहिर आएको हो।
Shiv Sena, Nepal defence army, Hindu Sena Nepal, Shriram Sant Samaj, Hindu Bahini Nepal र रणवीर सेना आपसमा मर्ज गरी उल्लेखित समूहहरूका केही व्यक्तिहरूलाई राखी संयोजक माधव प्रसाद भण्डारीले नेपाल शिवसेनाको नेतृत्वमा हिन्दू मोर्चा नेपाल गठन गरी धर्मयुद्धको नाममा विस्फोटन गराएको।
Nepal Shiv Sena, Nepal defence army, Hindu Sena Nepal, Shriram Sant Samaj, Hindu Bahini Nepal र रणवीर सेना आपसमा मर्ज गरी केही व्यक्तिलाई राखेर माधव प्रसाद भण्डारीले मोर्चा गठन गरी धर्मयुद्धको नाममा विस्फोट गराएका थिए। मोरङ पथरी बजार स्थित 3 स्टार होटलमा विगत 2 महिनादेखि राम, माधव, सुमन र आनन्द जग्गा र गाई फार्मिङ सञ्चालन गर्दै योजना बनाएको प्रहरीले अनुसन्धानमा खुलाएको छ। बम विस्फोट गराउन 3 हप्ता अगाडि मोर्चाका सैन्य कमान्डर राम भण्डारी र प्रदीप थापाले भारतको बिहार स्थित फारबिसगञ्जबाट 6 केजी विस्फोटक पदार्थ नेपाल ल्याएको र भदौ 25 र 26 गते कृष्ण चुडालले 6 थान सकेट बम बनाउन आवश्यक सकेटहरू बिर्तामोड नगरपालिकाको हार्डवेयर पसलबाट खरिद गरेको प्रहरीले जनाएको छ। यो समूहले झापाको दमक नगरपालिका 10 स्थित ज्योति मण्डली चर्च, गौरादह 4 स्थित बरेल हेरोही चर्च, खजुरापछि 9 स्थित इन्डा इनियल बेस्ट ल्यान्ड चर्च र कन्काई नगरपालिका 3 स्थित ब्यातिस चर्चमा सकेट बम राखेको थियो। कन्काईको चर्चमा फेला परेको सकेट बम प्रहरी टोलीले इलाका प्रहरी कार्यालय सुरुङ्गा परिसरमा ल्याएपछि सकेट बम विस्फोट हुँदा प्रहरी असै सहित 3 जना प्रहरी घाइते भएका थिए। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा देश संकटमा परेको बेला प्रधानमन्त्रीले विदेश भ्रमण गर्नु उचित नहुने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
देशमा संविधान जारी भएको छ, यता तराईमा आन्दोलन पनि जारी छ र तीन दलका शीर्ष नेता तराईमा आन्दोलनरत दलहरूसँग छलफल र वार्तामा जुटेका छन्। तर यही बेला प्रधानमन्त्री सुशील कोइराला अमेरिका जाने चर्चा पनि चलेको छ। तराई आन्दोलन संविधान जारी भएपछिको भारतीय प्रतिक्रिया र प्रधानमन्त्रीको विदेश भ्रमणको विषयले सामाजिक सञ्जालमा पनि अधिक स्थान पाएको छ। देशको विभिन्न भेग र क्षेत्रमा आन्दोलन जारी रहेका बेला प्रधानमन्त्री विदेश जान नहुने भन्दै मातृका पौडेल आफ्नो ट्विटर वालमा लेख्छन्, यस्तो अवस्थामा सुशील कोइराला अमेरिका जानु भनेको घरमा आगो लागेको बेला साइलीको भट्टीमा तोङबा तान्न हिँडे जस्तै हुन्छ। आफ्नालाई मिलाऊ, अरूसँग मिलेर लडौँला। देश सङ्कटमा रहेका बेला प्रधानमन्त्रीको जिम्मेवारी विदेश जाने नभई देशको समस्या हल गर्ने हो भन्दै प्रकाश ट्विट गर्छन्। कमल थापाले भने जस्तै देश साँच्चै सङ्कटमा छ, प्रधानमन्त्री विदेश जाने होइन, समस्या हल गर्नेतिर लाग्ने हो। राष्ट्रसङ्घको महासभामा आफू नगई परराष्ट्र मन्त्रीलाई पठाउन प्रधानमन्त्रीलाई सुझाव दिँदै भूषण दाहाल ट्विट गर्छन्, प्रमलाई सानो सुझाव, राष्ट्रलाई संयुक्त राख्ने प्रयासमा जुट्नुहोस्, संयुक्त राष्ट्रसङ्घ तपाई नपुगेर नामेट हुने छैन, परराष्ट्र मन्त्री पठाउनुहोस्। देशमा सङ्कट छाएको बेला प्रधानमन्त्री विदेश भ्रमणमा जानु उचित हुँदैन भन्दै कमल थापा ट्विट गर्छन्, देश सङ्कटमा छ, यस्तो बेला प्रम कोइरालाको विदेश भ्रमण अनावश्यक र गैर जिम्मेवारपूर्ण छ, तत्काल वार्ता गरी मधेसको आन्दोलन साम्य पार्न ध्यान दिनुहोस्। मधेसी नेतालाई संयमित र सन्तुलित अभिव्यक्ति दिएर आन्दोलनलाई शान्तिपूर्ण बनाउन आग्रह गर्दै सुरज आफ्नो ट्विटर वालमा लेख्छन्, यस बेला संयमित र सन्तुलित अभिव्यक्ति दिएर आन्दोलन शान्तिपूर्ण बनाउने हो भने मधेसी नेताहरू हिरो हुनुहुनेछ, हामी जित्नेछौँ। प्रधानमन्त्री आफै छलफलका लागि मधेसी नेताको कार्यालयमा जानु प्रधानमन्त्रीको महानता भएको भन्दै गानी अन्सारी ट्विट गर्छन्, आफ्नो ओहदालाई खासै महत्व नदिई निकासबारे छलफल गर्न ठाकुरको पार्टी कार्यालयमा आफै जानुले प्रधानमन्त्री कोइरालाको कद झन ठूलो बनाएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूलाई एकपटक मधेस गएर राजनेता बन्ने पथमा अगाडि बढ्न आग्रह गर्दै मनोज सापकोटा ट्विट गर्छन्, केपी, सुशील अनि प्रचण्ड एकपटक तराई पुगेर आऊ, सुरक्षाको डर भए सेना लिएर जाऊ, तर जाऊ, तब मात्र राजनेता कहलिनेछौ। नेपालमा संविधान बनेको अवसरमा भारतले नाकाबन्दीको त्रास फैलाएर असल मित्रताको सन्देश दिएको भन्दै शारदा शर्मा फेसबुकमा व्यङ्ग्यात्मक पोस्ट गर्छिन्। नेपालमा संविधान बनेको अवसरमा नाकाबन्दीको त्रास फैलाएर असल मित्रताको सन्देश दिन खोज्ने भारतलाई के भनौँ र खै। स्वाभाविक रूपमा यति बेला अधिकांश नेपाली जनता संविधान पाएकोमा खुसी छन्, तर सँगसँगै संविधानले आफूहरूको माग र मुद्दालाई सम्बोधन गर्न नसकेको स्वर पनि छन्। प्रमुख दलहरू र सरकारले असन्तुष्टको जायज माग संशोधन मार्फत समेट्ने प्रतिबद्धता जनाएको र छलफल सुरु पनि भएको अवस्थामा छलफल र संवादलाई अर्जुन दृष्टि राखेर घनीभूत रूपमा अगाडि बढाउनु आवश्यक छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality. Prestige floor mat.